नमस्कार। विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो उत्तम उपाय हो भनिन्छ। त्यसै गरी कोरोनाको महामारीको बावजुद पनि आज हामी यहाँ उपस्थित भएका छौँ। पक्कै पनि नेतृत्वको क्षमता बोकेर यहाँसम्म यहाँहरू आउनुभएको छ र यसैलाई मध्यनजर गर्दै आज हामी यस अमृत भोग पार्टी प्यालेसमा कार्यक्रम गर्न गइरहेका छौँ। नेतृत्व विकास तालिम पक्कै पनि यहाँहरूले यस तालिमबाट धेरै कुराहरू सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै म यहाँहरूको अमूल्य समयको बावजुद यहाँसम्म आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद, अभिवादन एवं टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। यसै गरी कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने क्रममा यस कार्यक्रमका सभाध्यक्षताको भूमिका निर्वाह गरिदिनुका निमित्त नेपाल खड्की सेवा समितिका केन्द्रीय अध्यक्ष श्री अन्जिता खड्कीज्यूलाई मैले हार्दिक नमन गर्न चाहेँ। हाम्रा आदरणीय म्याम दिदी पनि भन्छु, आदरणीय श्री हरिप्रभा खड्कीज्यूलाई मैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी विशेष अतिथिको रूपमा हुनुहुन्छ हाम्रा अर्का एकदम जुझारु रूपमा, गतिशील रूपमा रहनुहुने हाम्रा आदरणीय केन्द्रीय संरक्षकज्यू श्री मनोज नेवा खड्कीज्यूलाई मैले विशेष अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहेँ। साथो सहयोग हुने ताम्राकार समाजका अध्यक्ष श्री रविन्द्र ताम्राकारज्यूलाई मैले यहाँ निम्त्याउन चाहेँ। उहाँ पाटनदेखिबाट आफ्नो अमूल्य समय निकालेर आउनुभएको छ। कृपया अगाडि मञ्चमा आएर बसिदिनु होला। परम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री सुवर्णराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जुझारु रूपमा साथो सहयोग दिनुहुने हस्टमा आइसक्नु पनि नाइस टेलिभिजनका सिइओ श्री समीर जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणको कार्यक्रमलाई जारी नै रहनेछ भन्दै अतिथि मिस मनिता खड्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मूल नाराका साथ आज हामी यस अमृत भवनमा नेतृत्व विकास तालिम सञ्चालन गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुहुने आफ्ना अमूल्य समयका बावजुद यहाँ उपस्थित हुनुहुने आउनुहुने सम्पूर्ण महानुभावहरू, आदरणीय गुरुहरूलाई, दिग्गज महानुभावहरूलाई मैले हार्दिक अभिवादन। कृपया तालीको गडगडाहटले एकदमै रोमाञ्चित गर्नुहोला यो सभालाई। पक्कै पनि कार्यक्रमलाई सफल तुल्याउन उहाँहरूको भूमिका अहम रहेको हुनाले उहाँहरूलाई मैले पुनः धन्यवाद दिन चाहन्छु। आदरणीय केन्द्रीय अध्यक्षज्यू श्री अन्जिता खड्कीज्यूलाई मैले यस मञ्चमा निम्त्याउन चाहेँ।
कार्यक्रम अर्थात् तपाईँहरूले ब्यानरमा हेर्दै हुनुहुन्छ लिडरसिप एन्ड करियर डेभलपमेन्ट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। नेपाल खड्की सेवा समितिका संरक्षक मनोज नेवा खड्कीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका काठमाडौँ महानगरपालिकाका उपमेयर, हामी सबैका गौरव आदरणीय दिदी हरिप्रभा खड्कीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो र ड्यासमा विद्यमान हुनुभएका ताम्राकार समाजका अध्यक्षज्यू, त्यस्तै गरी नाइस टेलिभिजनका सिइओ, त्यस्तै गरी नेवा भोलिन्टियर्सका कोषाध्यक्षज्यू र श्रेष्ठ समाजका संस्थापक कोषाध्यक्षज्यू, त्यस्तै गरी नेपाल खड्की सेवा समितिका आजीवन सदस्यज्यूहरू हुनुहुन्छ र यस लिडरसिप एन्ड करियर डेभलपमेन्ट कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न ठाउँबाट सहभागी हुन आउनुभएका भाइ बहिनीहरूलाई र उपस्थित यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै सर्वप्रथम अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। नमस्कार, अभिवादन। नेपालमा भनौँ या विश्वमै कोभिडको महामारी चलिरहँदाखेरि पनि हामीले यसरी कार्यक्रम आयोजना गरिरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको सर्वप्रथम त नेपाल खड्की सेवा समितिको 48औँ वार्षिक उत्सव तथा 13औँ नायक दिवसको उपलक्ष्यमा हामीले प्रत्येक वर्ष वैशाख 27 गतेको दिन कार्यक्रम गर्ने गर्दथ्यौँ। तर वैशाख 16 गतेदेखि देशमा लकडाउन घोषणा भएको कारणले हामीले कुनै पनि कार्यक्रम गर्न पाएनौँ र त्यसलाई निरन्तरता दिनुपर्छ। कुनै पनि एउटा सामाजिक संस्था हामीले स्थापना गरिसकेपछि त्यसलाई जीवन्त राख्नको निम्ति हामी क्रियाशील हुनुपर्छ। साथसाथै हाम्रो पहिचानको निम्ति हामीले यो सङ्घ संस्थाहरू खोलेका हुन्छौँ। त्यसैको लागि त्यसलाई जीवन्त पार्नको लागि हामीले कार्यक्रम गरेका हौँ।
र गत असार 19 गते हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। अहिलेको महामारीमा सबैभन्दा आवश्यक कुरा हामीले देखिरहेका छौँ। महामारीले गर्दाखेरि हस्पिटलहरूमा मान्छेहरू बितिरहेको अवस्था पनि छ र अहिले सबैभन्दा आवश्यक भनेकै रगत दान गर्नुपर्ने स्थिति भएको कारणले हामीले रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ भने आज चाहिँ हामीले असारको यो 25 गते यो लिडरसिप एन्ड नेतृत्व तथा वृत्ति विकास कार्यक्रम हामीले गर्दैछौँ। र यो कार्यक्रमको बारे हामीले भन्नुपर्दा यो 3 दिनको प्रशिक्षण हुनेछ, आज, भोलि र पर्सि। यो 3 दिन चाहिँ हामीले किन राखेका हौँ भने अहिले हामी प्रशिक्षार्थीहरूलाई यो आह्वान गर्दाखेरि पनि सबैजना व्यस्त हुनुहुन्छ। एक त महामारी, त्यसमाथि सबैजना व्यस्त हुँदाहुँदै पनि यो 3 दिनको कार्यक्रम भने जस्तो भएको पनि छ, एक दिन भएको भए हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा धेरैजनाको छ। यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बोल्न सिकाउने, यो बोल्न सिकाउने भन्न बित्तिकै भाषण दिने भन्ने खालको पनि मानसिकतामा पर्न सक्छ, तर भाषण मात्र दिने होइन। हामीले चाहिँ दुईजना मान्छे अथवा चारजना मान्छे अथवा परिवारमै अगाडि बढेर बोल्न सिक्ने, बोल्न सिकाउने, कलेजमा होइन, हामी बसिरहेको समाजमा अगाडि आएर कसरी बोल्ने हामीलाई अलिकता हिचकिचाहट भइरहेको छ। त्यसमाथि पनि अहिले स्कुल कलेज सबै बन्द भइरहेको स्थितिमा अनलाइनमा हामी सङ्कुचित हुनुपर्दाखेरि अझै पनि हाम्रो वृत्ति विकास भइरहेको छैन। त्यसैको निम्ति नै हामीले मध्यनजर गरेर अझै हाम्रो दिमागलाई रिफ्रेसमेन्ट कसरी गर्ने, अब लकडाउन त सिद्धिसक्यो, अब भोलिको दिनबाट त हामी फेरि पनि आफ्नो काममा जानु पर्यो, त्यसको निम्ति रिफ्रेसमेन्ट कसरी गर्ने त, यो चाहिँ एउटा समाजको दायित्व जस्तो लागेर हामीले यो नेतृत्व तथा वृत्ति विकास कार्यक्रमलाई अगाडि बढाएका हौँ। तपाईँहरूको महत्त्वपूर्ण समय दिएर पाल्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज, भोलि र पर्सि चाहिँ हामीले विभिन्न सेसनहरू राखेका छौँ। त्यसमा तपाईँहरूले अहिले क्लियर बाट हाम्रो 11 बजेदेखिको सेड्युल छ। अब मौसमपछि हाम्रो ट्रेनिङ सेसन सुरु हुन्छ। ट्रेनिङ सेसनमा तपाईँहरूले प्रोग्रामको सेड्युल पाउन सक्नुहुन्छ र कुन कुन हुनेछ भनेर पनि त्यसमा उल्लेख गरेका छौँ। त्यसकारण आज आउनुभएका साथीहरू भोलि पर्सि कन्टिन्यू सहभागी भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र लागि अभ्यास चाहिन्छ। अभ्यासको निम्ति तपाईँको आजको र 3 दिनको होल डे तपाईँहरूले हामीलाई दिनुभयो भने केही प्रशिक्षण तपाईँहरूले पाउनुहुनेछ, तपाईँहरूले पनि हामीलाई सिकाउनुहुनेछ, हामीले पनि तपाईँहरूलाई केही बुझेको ज्ञानहरू चाहिँ सेयर गर्न सक्छौँ भन्ने हामीले आशा एकदम भरोसा लिएका छौँ। अतिथिज्यू काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीज्यू पनि एकदमै व्यस्त हुनुहुन्छ। उहाँ 11 बजे नै नगर परिषदको लागि जानुपर्ने, तर हाम्रो अतिथिगणलाई स्वीकारेर पाल्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा नबोलिकन अहिले हामीसँग समय एकदमै कम छ। अहिले तपाईँहरूले प्रोग्राम सेड्युल पाइसकेपछि थाहा हुन्छ सेड्युल कसरी राखिराखेका छौँ र अहिले कसरी कुन टाइममा हामी गइरहेका छौँ भन्ने कुरा पनि तपाईँहरूले जानकारी अवश्य पनि पाउनुहुनेछ। अझै पनि प्रशिक्षार्थीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि कुर्ने क्रम हुँदै नै जान्छ र हाम्रो प्रशिक्षण पनि अगाडि जाँदै नै गर्छ। यो कस्तो खालको हो भन्ने उत्सुकता त तपाईँहरूलाई अवश्य पनि छ। हामीले गर्न खोजेको भनेको तपाईँहरू बोल्न आफै जान्ने हुनुहुन्छ, त्यसलाई अलिकता निखार्ने र अभ्यास गर्ने ठाउँ हामीसँग छैन। त्यो प्लेटफर्म, त्यो अपर्च्युनिटी चाहिँ नेपाल खडी सेवा समितिले दिन खोजेको मात्रै हो। तपाईँसँग भएको ज्ञान हामी लिन्छौँ र हामीले तपाईँहरूलाई दिने चाहिँ यो 3 दिनको अभ्यासमा हुनेछ। हस् त, तपाईँहरूले आफ्नो अमूल्य समय दिएर पाल्नुभयो। यो कार्यक्रमको 3 दिनको सेसनमा यसरी नै धैर्य धारण गरेर बस्दिनुहुनेछ भन्ने मैले आशा एवं विश्वासका साथ तपाईँहरूलाई पुनः पनि नेपाल खडी सेवा समितिको तर्फबाट हृदयदेखि स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद छ आदरणीय केन्द्रीय अध्यक्षज्यूलाई। पक्कै पनि कोभिड-19को बावजुद यहाँहरू यहाँसम्म उपस्थित हुनुभयो भएर हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनुका निमित्त जुन किसिमले साथ र सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी म हाम्रा आदरणीय मनिता म्यामलाई राष्ट्रिय गानको लागि तयारी अवस्थामा बस्दिन हुन मैले अनुरोध गर्न चाहेँ। पक्कै पनि कोभिड-19को बावजुद हामीले धेरै साथी, धेरै विद्यार्थीहरूलाई हामीले सामेल गर्न सकेनौँ। यो चाहिँ स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हाम्रो चाहिँ केही चाहिँ बाधकको रूपमा रहेको हुनाले धेरै साथीहरू छुटिन जानुभएको छ। तैपनि विगत एक दशकदेखि नेपाल खडी सेवा समितिले ट्रेनिङ हबको रूपमा, ट्रेनिङ सेन्टरको रूपमा चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको यहाँहरूलाई मैले जानकारी पनि गराउन चाहेँ र पक्कै पनि भोलिको दिनमा यदि यस्तै किसिमको तालिमहरू यहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब मैले राष्ट्रिय गानको लागि आग्रह गरेँ।
श्री हरिकृपा खड्कीज्यूलाई अहिले पारसमा बत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुका निम्ति हार्दिक आग्रह गर्न चाहेँ।
सबैको आदरणीय बहिनी र मनोजजी, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिहानीको शुभ प्रभात भन्न चाहन्छु। सर्वप्रथम त यो कोभिड-19 को कारणले गर्दाखेरि बचौँ र बाँचौँ र बचौँ भन्ने अभियानका साथ हामी अगाडि बढिरहेका छौँ काठमाडौँ महानगरपालिका। त्यसैले सबैलाई सर्वप्रथम चाहिँ अहिले यो कोभिडलाई मध्यनजर गरेर बस्नुपर्ने आवश्यकताहरू छ, किनभने यो फर्स्ट फेजभन्दा पनि सेकेन्ड फेज चाहिँ भयङ्कर डरलाग्दो, एउटा परिवारलाई हुँदाखेरि सबै परिवार नै सङ्क्रमित हुने र एउटै परिवारमा पनि दुई तिनजना मृत्युवरणसम्म जानु परेको अहिले हाम्रा इष्टमित्रहरू, हाम्रा आफ्ना परिवारहरू थुप्रै मृत्युवरणसम्म गएका कारणले गर्दाखेरि यसमा मध्यनजर गरेर हामीले कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। तपाईँहरू पनि छेउछाउमा अलिकति अब भ्याक्सिन लगाइसकेछ भने पनि मास्क, सेनिटाइजलाई म्याक्सिमम् युज गर्नुहोला, किनभने अहिले यो हाम्रो आफ्नो देश मात्र होइन, अन्तर्राष्ट्रिय सबै ठाउँमा नै यो एकदमै कोभिडले गर्दाखेरि महामारीको अवस्था भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ फोकस गर्नुपर्ने यो भाइरसलाई नै हामीले चाहिँ निम्ट्याउनु पर्नेछ। त्यसपछि फेरि आफ्नो देशमा त्यस्तै किसिमले सुचारू हुन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ र सर्वप्रथम म यो कार्यक्रमको शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। नेतृत्व भन्ने कुरा चाहिँ आफैमा जागरुक हुनुपर्छ। जबसम्म म यो गर्छु, म यहाँ पुग्न मसँग क्षमता छ। मान्छे भएर पहिचान, मान्छे भएर जन्मिसकेपछि उसँग एउटा न एउटा खुबी हुन्छ, कुनै राजनीतिकमा लागेको हुन्छ, कुनै केमा लागेको हुन्छ, त्यो खुबीलाई आफूले आफ्नो पहिचान गर्नुपर्छ, त्यो पहिचानलाई आफूले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। त्यसकारण मेरो स्वइच्छा मैले धेरै ठाउँमा पाइला त राखिनँ। म एकैचोटि उपमेयरको टिकट दिँदाखेरि सबैलाई झस्क्यो पनि होला, तर म पनि प्रशिक्षण दिँदै यो त्यतिखेर हाम्रो 75 जिल्ला थियो, 77 जिल्ला त पछि गरियो। म्याक्सिमम् महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मैले चाहिँ यो 77 जिल्ला मध्येमा झन्डै झन्डै 62-63वटा जिल्लाहरू चाहिँ मैले टेक्ने मौका पहिला आफ्नो देश पहिचान गर्नुपर्छ, अनि मात्र हामीले अर्काको देशको पहिचान गर्ने हो भने चाहिँ मेरो आफ्नो मनसाय हो। देश विदेशको वर्णन गर्छ, तर मेरो देशको म वर्णन गर्छु भन्छु म चाहिँ, किनभने मेरो देश जतिको सुन्दर केही पनि छैन। त्यसले आफ्नो देशको पहिला पहिचान गरौँ, अनि मात्र हामी अर्काको देशको कुरा गरौँ भन्छु। त्यसैले यो सानो देशलाई हामी आफ्नो हातमा के कसले सुम्पेको छ त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि पहिलो कुरा त खुड्किलो भनेको नेतृत्व नै हो। नेतृत्व विकास नगरिकन हामी कहिले पनि अगाडि बढ्न सक्दैन। मैले यहाँ दिदीबहिनीहरूलाई भन्नुपर्छ, म पनि एउटा गृहिणी हो, मेरै यहाँ चेलीबेटीहरू पनि हुनुहुन्छ, मेरो श्रीमान प्रोफेसर हुनुहुन्छ मैले भन्नुपर्दाखेरि, तर एउटा के छ भने 21औँ शताब्दीमा पुग्दाखेरि पनि मेन्टली त्यो पुरुषको पुरुषै छ, त्यसलाई हटाउन हामीलाई आवश्यकता छ महिलाहरूले। त्यसकारण मेरो श्रीमान शिक्षित भएको कारणले गर्दाखेरि मैले एउटा चिज मात्र मागेँ, श्रीमानजी खाना पकाएर पकाउने जिम्मा मेरो, पस्केर खाने काम चाहिँ तपाईँको हो भनेर भनेपछि म निस्केको हो। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, हामी घरको काम जति गरे पनि सिद्धिँदैन, जति गरे पनि सिद्धिँदैन। त्यसैले आफ्नो घरको आफ्नो जिम्मेवारी पहिला घरलाई मन्दिर नबनाइकन हाम्रो आफ्नो देशलाई मन्दिर बनाउन सक्दैन। जुन मलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी मैले वहन गर्न सक्दैन। पहिला आफ्नो घर मन्दिर हुनु पर्यो। मेन्टली चाहिँ मैले पुरा मेरो घरलाई चाहिँ फ्री मैले दिइसकेपछि अनि त्यसपछि आफू आनन्दसँग फ्री साथ काम गर्न सक्छ, नत्र मेन्टली टर्चर हुँदै गयो भने त्यसले कहिले पनि सक्सेसफुल हुन सक्दैन। त्यसकारण सबैभन्दा आवश्यकता भनेको शिक्षा हो। त्यसैले मैले भन्छु शिक्षा बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यस पढ्नु, शिक्षा लिनु एक अत्यन्त आवश्यकता छ। मेरो एउटा बानी कस्तो छ भने म एउटा चिजमा लाग्यो भने त्यो चाहिँ सक्सेस गरेर हिँड्छु भन्ने चाहिँ मेरो चाहिँ धेरै ठाउँमा पाइला राख्यो भने कहिले पनि सक्सेसफुल हुन सक्दैन। त्यसैले म भने किनभने हामी महिला हौँ, हामी एउटा आमा हो, हामी गर्वान्वित छौँ, महिला हुनुमा गर्वान्वित छौँ। हामीले जस्तै दुर्गा माताको 10वटा हात भए जस्तो हामी पनि त्यति नै हात छौँ, हामी सक्छौँ, नसक्ने केही पनि छैन। म गर्न सक्दिनँ भन्ने कुरा चाहिँ हामी लाग्यो भने कहिले पनि सक्सेसफुल हुन सक्दैन। म गर्न सक्छु भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ र हामीले छोराछोरी हुर्काउँदै घर व्यवहार गर्दै समाजलाई पनि परिवर्तन गर्दै यसरी अगाडि बढ्नुपर्छ, अनि मात्र समाज परिवर्तन हुन्छ। समाज परिवर्तन गर्ने भनेको तपाईँ हामीले नै हो। अब योभन्दा 15-20 वर्ष 30 वर्ष अगाडि कस्तो समाज थियो, अहिले समाज कति चाँडै चाहिँ फास्टली अगाडि बढिरहेको छ, फास्टली परिवर्तन भइरहेछ। यसलाई क्याच गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले म दिदीबहिनीहरूलाई भन्न चाहन्छु र दाजुभाइहरूलाई, युवालाई अब म्याक्सिमम् अगाडि बढ्नुपर्छ। यो देशको कर्णधार भनेकै युवा हो। म जहिले पनि भन्छु, मैले राजनीति गरेँ भने म 10 वर्ष होला, त्यसपछि मैले युवालाई सुम्पाउँदै जानुपर्छ। यो देशका कर्णधार भनेको युवा हो, युवालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यसकारण मैले चाहिँ कहिलेकाहीँ मैले राजनीति मैले बोल्दाखेरि कहिलेकाहीँ राष्ट्रिय लेभलको कुरा पनि हुन जान्छ। जबसम्म हामीले युवालाई अहिले हेर्नु, प्रत्येक घर, मेरै घरमा म भन्छु, म अरूलाई उदाहरण दिन्न, मेरै घरमा मेरो छोराछोरी अमेरिकामा छ, उनीहरूलाई फर्काउन म चाहन्छु। सायद मैले जस्तिकै अरू अभिभावकले पनि फर्काउन चाहन्छ होला। जबसम्म स्थिर सरकार आउँदैन भनेर हामीले सोचेका थियौँ, आज स्थिर सरकार पनि आयो, तर यो सरकारले कतातिर मोडिरहेछ थाहा छैन, युवासँग खेलवाड गरिरहेछ। यो गर्नुहुन्न। युवा भनेको हाम्रो कर्णधार हो। किन त भन्दाखेरि आज अमेरिका, अस्ट्रेलिया, लन्डन, मेरो छोरा अमेरिकामा छ, लन्डनमा छ भन्छन्, तर भोलि बुढेसकालमा छोरा फर्क भन्दाखेरि उनीहरू फर्किँदैन। त्यसैले हामीले अहिलेदेखि नै छोराछोरीहरूलाई चाहिँ आफ्नो देशमा राख्न सक्ने उद्योग धन्दाहरू खोलिदियो भने पक्कै पनि उनीहरूले गरेको अध्ययन अनुसारले रोजगार पायो भने किन आफ्नो देश छोड्नु पर्यो? अध्ययनको लागि जानुपर्छ, त्यो अध्ययनलाई लिएर, त्यो टेक्नोलोजीलाई लिएर आफ्नो देशलाई सेवा गर्ने हो। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, नेतृत्वमा पुग्नको लागि निरन्तर रूपमा लाग्नुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन बिना हामी निरन्तरमा पुग्न सकिँदैन, अगाडि बढ्न पनि सकिँदैन। त्यसले म तपाईँहरूलाई भन्न चाहन्छु, नेतृत्व भनेको यस्तो चिज हो कि त्यसलाई विकास वृद्धि, अब यो देशले संविधानले झन्डै झन्डै अहिले हामी लडिरहेका छौँ। हामी संविधान कोर्दै गर्दाखेरि बिआइसी हलको अगाडि कालो पत्ती लगाएर महिलालाई अबको स्थानीय सरकारमा मेयर या उपमेयर र राज्यको हरेक निकायमा 33% महिलाहरू सुनिश्चित गर्नुपर्छ भनेर अडान लिएको कारणले गर्दाखेरि आज संविधानमा कोर्नै पर्यो। नकोरिकन आफूलाई चाहिएको अधिकारहरू नलडिकन पाउँदैन। मैले पनि मेरो श्रीमानले छन्त चाहिँ पर्सिसिनी मखु मखु, ने मखु मखु, ती मखु मखु, छुया त माउ भनिदिएको भए हो नि भनेर बसिदिएको भए आज म पनि त यहाँसम्म पुग्न सक्दैन। हामी यो गहना लगाउने, लुगा लगाउने यसमा हामीहरू मरिराख्नु हुँदैन। हामी आफ्नो निरन्तरतामा हामी अगाडि बढ्नुपर्छ। पर्सनालिटी चाहिन्छ, नचाहिने होइन, त्यो पर्सनालिटी आफ्नो ठाउँमा छ, तर आफू कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आफू निरन्तर रूपमा नलागिकन हामीले त्यो सक्सेसफुल हुन सक्दैन। त्यसैले म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेतृत्वको लागि एकछिनको लागि रमाइलोको लागि त्यो नेतृत्व होइन। भोलि हामी राजनीति, यदि मैले चाहिँ आज यहाँ कुरा गर्दाखेरि म नेपाली कङ्ग्रेसभित्र निरन्तर रूपमा मैले राजनीति गरेको नगरेको भए मलाई चाहिँ हरिप्रभा तिमी नभइकन महानगरपालिका चल्दैन, तिमी आउनु पर्यो भनेर मलाई तानेर ल्याएको होइन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो निरन्तरताको कारणले गर्दाखेरि बाध्य भएर दिनु परेको। त्यसैले मैले भन्न चाहन्छु, हामी एकजुट भयौँ भने भोलिको लागि, आज म उपमेयर छु भने भोलि मैले योभन्दा अगाडि त मैले ताक्नु पऱ्यो नि, या मेयर हुन्छ या सांसद हुन्छ या मन्त्री हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर म त मलाई उपमेयर भयो म पुगेँ भनेर त म बस्ने होइन। यसको लागि कसरी निरन्तरता जान्नुपर्छ, जनतालाई कसरी मनचित्त बुझाउनुपर्छ, जनताका भावनासँग हामी हिँड्नुपर्छ। स्थानीय सरकार भनेको कस्तो त भन्दाखेरि हरेक कण कणका जनताका भावनासँग हामीले जुडेर हिँड्नुपर्छ। मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि रानी पोखरी टुँडिखेल त्यतिकै स्ट्यान्ड लिएको होइन। जब हाम्रो त्यो सम्पदाहरू, हाम्रो संस्कृतिहरू मास्न थाल्यो भने हाम्रो पहिचान हराउँछ। हाम्रो पहिचान भनेकै हाम्रो संस्कृति, भाषा र हाम्रो यो के भन्छ अरू अरू चिजहरू पनि हो। त्यसकारण यसलाई चाहिँ हामीले बचाउनुपर्छ। जस्तै आज रानी पोखरी प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले उद्घाटन गर्यो, तर स्ट्यान्ड त उपप्रमुखले लिएको हो नि। यदि त्यो स्ट्यान्ड नलिएको भए त आज कङ्क्रिटले बनाएको हुन्छ, रानी पोखरी नाउँ मात्रको हुन्छ। आज हाम्रो पुरानै ढाँचा अझ मल्लकालीन स्टाइलले हाम्रो चाहिँ रानी पोखरी बनेको छ। आज हेर्नु सुन्दरता मान्छेहरूले आज अमेरिका जाँदाखेरि व्हाइट हाउसमा बसेर रेलिङको अगाडि बसेर फोटो खिच्छ, आज रानी पोखरीको अगाडि बसेर हाम्रा जनताले फोटो खिचिरहेछ र पर्यटकहरू भोलि पक्कै पनि यो कोभिड चाहिँ निम्तिँदै जाँदाखेरि पर्यटक त्यत्तिकै हामीले चाहिँ अगाडि, किन हाम्रो आय स्रोत भनेकै पर्यटक हो। किन यति राम्रो सुन्दर देश छ, हरेक सुन्दर, म डडेलधुरा दार्चुला कहाँ मात्र पुगेको छैन, त्यति सुन्दर देशहरू छन् हाम्रा, त्यति सुन्दर जिल्ला छ, त्यसलाई डेभलप गर्न मात्र बाँकी छ। त्यसकारण यस्तो चिजलाई चाहिँ अब सांस्कृतिक तरिकाबाट पनि आन्तरिक पर्यटक पनि हामीले ल्याउन सक्छौँ। हामीले अझ म मनोजजीलाई एउटा भन्न चाहन्छु, हामीले जति सक्छ हाम्रो सम्पूर्ण जिल्लाको चाहिँ सांस्कृतिक हाम्रो यो जति पनि धर्मकर्मका छन्, मलाई चाहिँ यो भिडियो बनाउन मन छ। अनि त्यो चाहिँ भिडियो कहाँ राख्न मन छ त भन्दाखेरि बसन्तपुरको ठाउँमा चाहिँ हाम्रो जिल्लामा यो छ, हाम्रो जिल्लामा यो छ भने हामी आन्तरिक पर्यटक पनि हाम्रो लागि त म्याक्सिमम छ नि। हामी धर्मकर्म गर्न इन्डिया जान्छौँ अनि आफ्नै देशमा जान नसक्ने भन्ने त छैन नि। त्यसैले यसलाई चाहिँ सुविधा सम्पन्न रूपमा चाहिँ हामीले अगाडि बढायौँ भने पक्कै पनि हाम्रो देश चाहिँ सुन्दर हुन्छ र हाम्रो युवालाई भोलि कर्णधारलाई पनि अहिले हेर्नुहोस् काम नपाएर चोरी चकारी त्यति नै बढिरहेको छ। कति किन त भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि अहिले होटेलहरू बिस्तारै बिस्तारै अन्नपूर्ण होटेलहरूदेखि लिएर कतिवटा होटेलहरू बिक्री वितरणमा गइसकेका छ। अब भोलि यो बिक्री वितरणमा गए त्यहाँका अब युवाहरूले जुन जति काम गरिरहेछ उनीहरूको अब त लथालिङ्ग भयो नि। यो विषयमा राज्यले सोचेको छ त, उनीहरूलाई के गर्ने त भनेर सोचेको छ त? आज अनि उनीहरूले पेट पाल्नको लागि जे पनि गर्नु तयार हुन्छ। त्यसकारण हामी राज्यले चाहिँ महानगरपालिकाले गर्नुपर्ने जिम्मेवारी हाम्रो तर्फबाट छँदैछ। हाम्रो मेन दायित्व भनेको हामी संस्कृति सम्पदा र हाम्रो कला भाषालाई हामीले चाहिँ एकदम जोडेर हामी अगाडि बढ्ने हो। अर्को कुरा चाहिँ हामीलाई यहाँका महानगरपालिकाका जति पनि विकास निर्माण के गर्नु छ भने म जहिले पनि भनिरहन्छु, अब घर भत्काएर विकास गर्ने हुँदैन। काठमाडौँ महानगरपालिकालाई म्याक्सिमम आवश्यकता भनेको म स्वयं पनि यहीँकै बासिन्दा भएको कारणले गर्दा सबैभन्दा इमिडिएट चाहियो बत्ती, खानेपानी, ढल निकास, यो त हो नि। अनि त्यसपछि काठमाडौँलाई व्यवस्थित गर्ने, अनि त्यसपछि अनि सोच्ने हो मोनोरेल राख्नु। मोनोरेल भनेको त पहिलो कुरा त हरेक व्यक्तिलाई रोजगार दिन सक्नु पर्यो। प्रत्येक व्यक्तिलाई रोजगार नदिकन मोनोरेल चढ्न सक्ने क्षमता हुँदैन। एउटा मोनोरेल चढ्दाखेरि केही नभए एउटा टिकटको 100 रुपियाँ लिन्छ, अनि त्योसँग 100 रुपियाँ लिने टिकट उसले क्षमता गर्नलाई उसको पनि त्यत्तिकै आय स्रोत आउनु पऱ्यो नि। अनि पो हामीले मोनोरेलतिर, अनि भोलि सबैसँग रोजगार भयो भने त्यतातिर पनि हेर्नुपर्छ, त्यो पनि फोकस हो, त्यो दूरदर्शिताको फोकस हो। मैले त्यही भएर आफूले भन्छु महिलाहरूलाई निकाल्नलाई जस्तै मैले अहिले मसँग मेरो श्रीमानसँग मैले माग्नुपर्ने अवस्था छैन, किनभने मैले आफूले आफैले कमाउँछु। तर सबैभन्दा अहिलेको आवश्यकता भनेको आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिलाई अब अगाडि बढाउनुपर्छ। जबसम्म हामीले चाहिँ श्रीमानसँग मागेर हिँड्नुपर्छ, जबसम्म बाउसँग माग्नुपर्ने हुन्छ, जबसम्म चाहिँ अनि भोलि बुढेसकाल हुँदा छोराछोरी भएर उसको त कहिले पनि अभिवृद्धि हुँदैन नि। त्यो माग्दै हिँड्ने होइन, अब आफू कसरी कमाउने, मेरो लागि म आफै कमाउँछु भनेर जबसम्म हामी हिँड्न सक्दैन तबसम्म हामी चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले मैले चाहिँ महानगरपालिकामा यसपालि धेरै डिस्कस पनि भयो। मेयर साहब, सबैभन्दा कुरा चाहिँ म दुईवटा चिजमा तपाईँसँग माग्छु, किन मैले पनि माग्नुपर्ने अवस्था छ। अधिकार चाहिँ सबै सम्पूर्ण अधिकार चाहिँ यो बजेट बनाउने अधिकार चाहिँ उपप्रमुखको छ, तर बजेट दिने चाहिँ फेरि मेयरको छ। यस्तो भएको कारणले गर्दाखेरि मैले दुईवटा चिजलाई मात्र मैले एउटा चाहिँ गृहिणी भत्ता, एउटा चाहिँ महानगरीय सपिङ कम्प्लेक्स। जबसम्म ट्रेनिङ दिएको पैसा अब 2 लाख 3 लाख त्यतिकै खेर गइरहेछ। जबसम्म हामीले चाहिँ ट्रेनिङ दिएको यो कपडाका जुत्ता सारा सबै अचारदेखि लिएर मसलादेखि लिएर बिक्री वितरणमा अरू पसलभन्दा हामी कहाँ महानगरले बेचेको 2 रुपियाँ सस्तो भयो भने दौडेर त्यहीँ किन्न आउँछ, अनि पो अभिवृद्धि हुन्छ, अनि त आर्थिक क्रान्ति अगाडि बढ्छ। अनि गृहिणी भत्ता विशुद्ध रूपमा चाहिँ घरमा बसेर खाना पकाएर खुवाउनेलाई मात्र दिने, अरूलाई नदिने। महिला भन्दैमा सबैलाई दिनुपर्छ भन्ने छैन, कुनै जागिर खाएर बसेको उसलाई सम्मान 500 रुपियाँ, किन त भन्दाखेरि त्यही गृहिणीले गर्दाखेरि ऊ प्रधानमन्त्री बनेको हुन्छ। भनेपछि गृहिणीको चाहिँ सम्मान कहाँनिर हुन्छ त? त्यसले किन म पनि गृहिणी भएको कारणले म बुझ्छु नि त्यो मर्म। त्यसैले गृहिणी भत्ता चाहिँ थोरै मात्रामा भए पनि सम्मान चाहिँ गर्नुपर्छ है, किनभने गृहिणीको कारणले पुरुष कुनै घरमा पुरुषले पनि पकाइरहेको हुन्छ, ऊ पनि गृहिणी रूपमै हो, तर गृहिणी नाउँ दिँदाखेरि पुरुषले पनि भात पकाएको हुन्छ, उसलाई पनि गृहिणी। त्यसरी हामीले चाहिँ अगाडि बढाउन सक्यो भने पक्कै पनि यो महिलाको चाहिँ महिला दाजुभाइ युवाहरूको चाहिँ सम्मान हुन्छ भन्ने कुरा चाहिँ मैले आफूले महसुस गरेको छु। मेरो मूल्याङ्कन पक्कै पनि तपाईँहरूले बाहिरबाट देखिराख्नु भयो होला, कतिको स्ट्यान्ड लिनुपर्छ, के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने। किनभने मेरो राजनीतिक यात्रा यो 4-5 वर्षको यात्रा होइन, धेरै हन्डर हेर्नु कति मैले कहिले पनि ह्युमिलेसन भइनँ, दुई दुईचोटि समानुपातिकमा राख्दाखेरि पनि म ह्युमिलेसन भइनँ। कुनै न कुनै दिन त पक्कै पनि मैले सक्सेस म भएरै आउँछु भनेर ह्युमिलेसन नभइकन अगाडि बढेँ। राख्नु त राखेँ नि, नेपाली कङ्ग्रेसले दुई दुईचोटि समानुपातिकमा राखेँ, त्यो सम्मान गरेकै हो। तैपनि अझ पदमै बसेर काम गर्न पायो भने समाजको पक्कै पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले आफूले थोकेको कारणले गर्दाखेरि, काम गरेका कारणले आज काठमाडौँ महानगरपालिकाको जनताले मलाई मूल्याङ्कनका साथ, त्यो पनि इज्जतका साथ त्यत्रो मत दिएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। पक्कै पनि फेरि म आशावादी छु, भोलि फेरि कुनै ठाउँमा म पुगेछु भने तपाईँहरूकै शरणमा, तपाईँहरूकै ठाउँमा म उभिन आउनुपर्छ। त्यो बेला चाहिँ तपाईँहरूले पक्कै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। आज यो नेतृत्व कार्यक्रममा जसले आज प्रेजेन्टेसन यो गर्दैछ उहाँलाई म भन्न चाहन्छु, एकदमै इफेक्टिभ सबभन्दा उद्घोषक गर्नुपर्ने आवश्यकता म दिदीबहिनीहरूलाई भन्न चाहन्छु। मैले पनि कुनै प्रशिक्षण लिएर यो ठाउँमा आइपुगेको होइन। नेपाली कङ्ग्रेसमा त झन् छँदै छैन। तपाईँहरूलाई भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसमा तिमी आफै नेता बन, तिमी आफै सिक, तिमी आफै अगाडि बढ भन्ने चाहिँ पार्टी हो। त्यसैले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने माइक देखेर डराउनु परेन, घरमा ऐनाको अगाडि बोल्ने अध्ययन गर्नु, गोठापत्र पढ्नुहोस्, हरेक म्यागजिनहरू पढ्नुहोस्, त्यसमा त हाम्रो भाषाहरू परिवर्तन हुँदै जान्छ। टटर मम भयो भन्नेमा हामी नेवारको त आइहाल्छ नि टटर मम, त्यसमा लाज मान्नुपर्ने आवश्यकै छैन, आवश्यकै छैन। त्यसकारण चाहिँ त्यो आयो म बोल्दाखेरि चाहिँ मेरो टटर मम आउँछ भने यसैले गर्दा त हामी पछि परेको हो नि त। एका कने चाहिँ छिटो टटर मम वल छिटो हेटो याइला भन्दा भन्दै भन्दा भन्दै हामी पछि रह्यो। त्यो केही पनि आफ्नो भाषाको शुद्ध भाषा आएको झन् हाम्रो लागि खुसी छु। त्यो हाम्रो कान्तिपुरको केलङ्गु भाइ कति टटर मम आउँछ, तैपनि उसले काम गरिरहेको छ प्रष्ट रूपमा। अहिले सबैले कण्ठ भइसक्यो, उसको नाउँ राम्रै उद्घोषक भइरहेछ। त्यसकारण हामी यो कुरामा चाहिँ पर बसेर अब नेतृत्वमा अबको स्थानीय सरकारमा जुन पार्टीमा लाए पनि है सबैले आफ्नो पार्टीमा चाहिँ अगाडि बढ्नुहोस्, म त्यही भन्छु। किन अब 33% महिलाहरू एकदमै हरेक तह र तब्कामा आउँदैछ, त्यो बेला पक्कै पनि फर्को मार्छ भन्ने कुरा चाहिँ हामीले यहाँसम्म पुग्नुको लागि धेरै जेलमेल खाएँ। 62-63को आन्दोलन, 45 साल, 45-46 सालको आन्दोलन सबै भोगेका छौँ। त्यसकारण चाहिँ अब यो परिवर्तन आइसकेको छ, हामीले जतिको कसैले दुःख खानुपर्ने आवश्यकता छैन। अब चाहिँ फर्को मार्ने मात्र काम हो। यो फर्को चाहिँ अब हामीले मार्नु पर्यो। यसको लागि राजनीतिमा भित्र पस्ने संस्था त छ, आफ्नो एक्टिभिटी गर्नलाई त संस्था त आवश्यकै छ, तर राजनीतिमा अगाडि नबढिकन हामी कुनै पदमा पुग्न सक्दैन। यो पदमा पुगिसकेपछि अनि हाम्रो आवाजहरू बुलन्द रूपमा अगाडि बढ्छ। जबसम्म पदमा पुग्न सक्दैन हाम्रो आवाजहरू बुलन्द हुँदैन। त्यसैले पदको आवश्यकता र राजनीति गर्नु आवश्यकता यही कारणले चाहिन्छ। त्यसैले म तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु। जुन 3 दिनको तपाईँहरूको प्रोग्राम छ, भित्तामा टाँस्ने किसिमले तपाईँहरूले प्रमाणपत्र नलिनु, भोलि म यो गर्न सक्छु भन्ने हिसाबले तपाईँहरूले क्षमता अभिवृद्धि गर्नुहोस्। महानगरपालिकाले गर्नुपर्ने के छ, के भन्छ यो खड्गी समाज सेवालाई मेरो तर्फबाट पूर्ण सहयोग हुन्छ तपाईँहरूलाई। त्यसकारण म तपाईँहरूलाई यो मलाई बोलाउनु भयो काठमाडौँ महानगरपालिकाको उपप्रमुख र व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय प्रमुख अध्यक्षज्यू। पक्कै पनि राष्ट्रका समग्र पक्ष समेटिदिनु भएको छ उहाँले। सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक, प्रशासनिक र पर्यटकीय क्षेत्र समेतमा चाहिँ नेतृत्वकारी भूमिका हुनुपर्छ भन्ने एकदम महत्त्वपूर्ण भूमिका र प्रेरक भूमिका लिएर जानुभएको छ। पक्कै पनि हाम्रो समाज आज पनि आधुनिकतावादको कुरा गरे पनि पुरुषवादी सोचाइरहेको हुनाले पक्कै पनि महिला नेतृत्व अझै आवश्यकता रहेको हामीले महसुस गरेका छौँ, हामीले देखेका छौँ भन्ने मूल मन्त्र र भनाइका साथ यहाँबाट बिदा हुनुभएको छ। एकदमै खुसी लाग्यो हामीलाई। पक्कै पनि उहाँको यस भनाइलाई हामीले आत्मसात गर्दै जुन प्रतिबद्धता यस संस्थाप्रति उहाँले गरेर जानुभएको छ त्यसको लागि यस संस्थाको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी अब हामी कार्यक्रम अन्त्य गर्न गइरहेका छौँ। मायाको चिनो वितरण गरिदिनुको निमित्त हाम्रा आदरणीय केन्द्रीय संरक्षकज्यू श्री मनोज नेवा खड्कीज्यूलाई, आदरणीय प्रमुख अतिथिज्यू श्री हरिप्रभा खड्कीज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अभ्यास पनि गर्नेछौँ र अभ्यासले पक्कै भोलि सामाजिक परिवर्तनका निमित्त आवश्यक नेतृत्व जन्माउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसको निमित्त काठमाडौँ महानगरपालिकाबाट पाल्नुहुने आदरणीय उपप्रमुखज्यू श्री हरिप्रभा खड्कीज्यूले जुन किसिमको प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ, औपचारिक कार्यक्रमलाई छुट्याउँदै धन्यवाद मन्तव्य व्यक्त गरिदिनुका निमित्त आदरणीय केन्द्रीय संरक्षकज्यू श्री मनोज नेवा खड्कीज्यूलाई मैले ड्यासमा निम्त्याउन चाहेँ र यो पहिलो औपचारिक कार्यक्रमलाई मन्तव्यका साथ समापन गरिदिनुका निमित्त समेत मैले उहाँसँग अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एवं केन्द्रीय महासचिव श्री राज शाही यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अभिवादन। हनेबहःपिं सकलें, थौं थ्व नेपाल खड्गी सेवा समितिया ग्वसालय् जुयाच्वंगु नेतृत्व व वृत्ति विकास प्रशिक्षण ज्याझ्वःया सभानायःजु, अले थुगु ज्याझ्वःया मू पाहां कथं झायादीम्ह येँ महानगरपालिकाया उपप्रमुख हनेबहःम्ह हरिप्रभा खड्गीजु, अले नेपाल खड्गी सेवा समितिया निमन्त्रणा स्वीकार यासें थःगु मू वंगु ई बियाः पाहां कथं झायादीपिं हनेबहःपिं समीर जोशी, रविन्द्र ताम्राकार, सुवर्ण राजभण्डारी, पदम श्रेष्ठ, वय्कःपिं थीथी संस्थाय् दी, गथे कि समीर जोशी थौंकन्हय् नाइस टेलिभिजनया CEO कथं ज्या यानाच्वनादीगु दु। अथे हनेबहःम्ह रविन्द्र ताम्राकारजु वय्कः ताम्राकार समाजया नायः जुयादी। अले सुवर्ण राजभण्डारी वय्कः नेवाः भोलन्टियर्सया दांभरि कथं ज्या यानाच्वनादीगु दु। अले पदम श्रेष्ठ छिकपिन्सं म्हस्यू, नांजाःम्ह पत्रकार लिसें च्वमि, सेस्या समाजया संस्थापक दांभरि। नाप नापं थुगु प्रशिक्षण ज्याझ्वःयात ताःलाकेत झायादीपिं छिकपिं सकलें पाहांपिं, ब्वतिकामिपिं, अले थ्व झीत ज्याझ्वः यायेत थाय् चूलाका ब्यूम्ह पति झी किजा दु अमित अग्रवाल, थ्व अमृत भोग पार्टी प्यालेसया साहुजीया काय् धाःगु। वय्कःपिं नाप नापं थ्व आःतक गुलि छिकपिन्सं झीत ई बियादिल, ताःई काये मखु, छिकपिं सकलसित दुनुगलंनिसें नेपाल खड्गी सेवा समिति खड्गी समाजया पाखें दुनुगलंनिसें सुभाय् देछानाच्वना। लकडाउनया इलय् ज्याझ्वः याये मरु धकाः धाःगु जूगुलिं झीसं तःधंकथं ज्याझ्वः याये मखनाः नेपाल खड्गी सेवा समितिया 48क्वःगु बुदिं लिसें 13क्वःगु नायः दिवस हने मखन बांलाक। झी सभानायःजुं धयादीगु थें असार 19 गते छगू रक्तदान ज्याझ्वः याना। आः थ्व झीसं नेतृत्व व व्यक्ति विकास तालिम यायेत्यनागु दु। थ्व नं 25 जवान सिबें अप्वः मुने मरु धकाः नेपाल सरकारया उजं कथं झीसं जम्मा 25-30 जवानया थ्व व्यवस्था यानागु जुल। भिडय् वनाः तःधंगु ज्या यायेगु धइगु झीगु छगू इच्छा ला दये फु, तर ई कथं न्ह्याः वनेमाःगु स्थिति जूगु जूगुलिं चिकिचाधंगु किसिमं थ्व ज्याझ्वः यानागु जुल। छिकपिन्त हानं छकः दुनुगलंनिसें सुभाय् देछानाच्वना। नापं सम्भवतः नेवाः भाषां खँ ल्हायेबलय् भचा हनेबहःम्ह मू पाहांजुं धयादी थें थ्व झीगु पति नवायेगु क्षमता मेपिन्सं स्यनाः, मेपिन्सं बियाः, सुनां सुइकें कयाः दइगु चिज मखु। थ्व झीके थःके दुने तुं पति दइगु पति गुण खः। यो हामी भित्र आफैमा नै हुने एउटा गुण हो। न्हाचः वय्कलं नां कयादिल नारायण किलम्बु, छिकपिन्सं न्यं जुइ। कान्तिपुर टेलिभिजनमा समाचार होइन, कार्यक्रमको प्रस्तुति गर्दाखेरि प्रस्तोताको रूपमा नारायण किलम्बु भनेर नाम आउँछ। उसले बोल्दाखेरि त्यो जुन हाम्रो नेवारी टोन हो, त्यस्तै गरेर बोल्छ उसले, त्यसैमा पनि हामीलाई गर्व लाग्छ। तर सम्भवतः उहाँ कार्य गर्ने ठाउँमा कतिपयले उहाँलाई तिम्रो त टोन यस्तो आउँछ भने भनेर भनिराखेको होला, त्यसलाई त हामीले चिर्दै लानुपर्छ। यहाँ हाम्रो सानो डाक्टर रञ्जितमान डंगोल हुनुहुन्छ, काठमाडौँ महानगरपालिकामा उहाँ विज्ञको रूपमा, सल्लाहकारको रूपमा काम गरिरहनु भएको छ। उहाँको पनि ठिक त्यस्तै हाम्रो लोकल टोन जुन आउँछ, मातृभाषामा आउनुपर्ने, तर त्यसैले पनि मान्छेले सम्भवतः कार्यालय क्षेत्रमा जिस्काइरहेको हुन सक्दछ। अब हामीले स्पष्ट रूपमा चाहिँ नि खस भाषा बोल्दाखेरि तपाईँको त टोन आउँदैन नि भन्दाखेरि त्यसमा गर्व गर्ने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ। टोन नआउनु भनेको कुरो ठुलो कुरो भएन। टोन आउनु भनेको त आफ्नो मातृभाषा भयो नि, होइन? फेरि टोन नआउनु भनेको अरूले राम्रो छ भनेर भन्नु नै हाम्रो मातृभाषाप्रति उसले अपमान गरेको यसरी लिन्छु मैले चाहिँ व्यक्तिगत रूपमा, यहाँहरूले कसरी लिनु भएको छ होला। र फेरि हामीले जुन आफूभित्र भएको गुणलाई निकाल्ने सक्ने क्षमताको निम्ति जुन प्लेटफर्म हामी तयार गर्छौँ, त्यसको निम्ति सबैभन्दा मुख्य दिनुपर्ने भनेकै समय हो। समय म्यानेज गर्न सकेनौँ भने त्यो जति पनि आफूमा भएको गुण अझ सही ढङ्गले हामीले बाहिर निकाल्न सक्दैनौँ, त्यति क्षमता सायद हामी विकास गर्न सक्दैनौँ होला। र यहाँहरूबाट चाहिँ त्यो समयको हामी अपेक्षा राखेका छौँ। र यो आजको कार्यक्रम शान्तपूर्वक मेरो विचारमा सभ्य तरिकाले समापनको क्रममा छौँ। र समय म्यानेजको कुरा गर्नुपर्दा आज काठमाडौँ महानगरपालिकाको नगर परिषद, महानगरको नगर परिषद हुँदैछ 11 बजेदेखि भनेको सम्भवतः 11:30 बजेतिर सुरु हुने कुरा। प्रमुख अतिथिज्यूले पनि त्यही किसिमको समय म्यानेज गर्नुभएको छ। कतिपय साथीहरू सबैले आउनु भ्याइन, नगर परिषदमा सहभागी हुनु पर्यो भन्ने कुरा आयो। धेरैजना वडा साथीहरूले पनि अहिले भर्खरै फोन गरेर पनि सरी भनेर भनेको छ, समापनमा आउँछु भन्ने कुरा गरेको छ। त्यसैले यो थोरैजनाको जमघट, थोरै सङ्ख्यामा गरिरहेको कार्यक्रम एकदमै भव्य छ, एकदमै शान्त र सभ्य छ। र यो जुन हामीले उद्देश्य लिएका छौँ, यहाँहरूमध्येबाट नै नेतृत्व गर्न सक्ने क्षमता भएकाहरूलाई चाहिँ अझ अगाडि कसरी ल्याउने, अझ अगाडि कसरी पुर्याउने, सहयोग कसरी गर्ने भन्ने हामी लाग्छौँ। तपाईँहरूले त्यसमा साथ दिनु नै हुनेछ। अब लिडरसिप एन्ड क्यारियर डेभलपमेन्ट भन्दाखेरि पक्कै कुनै कुनै क्षेत्रमा तपाईँहरू सम्बन्धित हुनु नै हुन्छ।
पनि काम गरिराख्नु भएकै होला, तर आफ्नो जीवनमा वृत्ति विकास कसरी गर्ने भन्ने कुरा दिग्गज व्यक्तित्वको रूपमा यहाँहरूलाई प्रशिक्षण दिनुको निम्ति हाम्रो सङ्गठनका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि सिकाउनु हुनेछ। त्यस्तै गरी हाम्रो महासचिवज्यू जसले अघि कार्यक्रम चलाइराख्नु भएको छ, तपाईँहरूबाट बिदा भएर जानुभएका उहाँ पनि एकदम क्यापेबल हुनुहुन्छ गुरुको रूपमा। धेरैवटा प्रशिक्षण हामीले पहिला पनि दिइसकेका छौँ, काठमाडौँमा नै 4-5 वटा भइसक्यो, मकवानपुरमा गएर दिइसकेका छौँ, चितवनमा गएर दिइसकेका छौँ। नेपाल खड्गी सेवा समिति अन्तर्गतमा हामीले महेश खड्गीको आयोजना गऱ्यौँ, महेश खड्गीहरूलाई पनि त्यसरी नै तालिम दिएका थियौँ र उहाँहरू क्षमतावान तर अगाडि आउन नसकेकाहरूलाई हामीले यसरी नै प्लेटफर्म दिएर अगाडि ल्याउने जमर्को गर्नका निम्ति यो कार्यक्रमको आयोजना भएको भनेर यहाँहरूलाई भन्दै र पुनः एकपटक यहाँहरू सबैलाई यो कार्यक्रमको निम्ति धैर्यता प्रदान गर्नुभएकोमा, समय दिनुभएकोमा, हाम्रा कुराहरू सुनिदिनु भएकोमा र आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। औपचारिक रूपमा अब यो कार्यक्रम उद्घाटन समारोह यहीँ समय समाप्त भएको जानकारी गराउँछौँ। यस पश्चात तालिम प्रशिक्षणको कार्यक्रम सुरु हुनेछ। हस्, धन्यवाद।
हेलो।
ज्वजलपा, जि अन्जिता खड्गी, नेपाल खड्गी सेवा समितिया मू नायः। थौं जिं छिकपिन्त थन नेपाल खड्गी सेवा समितिया 48औं वार्षिक उत्सव व 13औं नायः दिवसया उपलक्ष्यय् थन जुइच्वंगु नेतृत्व तथा वृत्ति विकास तालिमया विषयलय् छुं भचा खँ कनेया निंतिं थन वयागु जुल। नेपाल खड्गी सेवा समितिं युवातय्त नेतृत्व यायेगु निंतिं, क्षमता अभिवृद्धि यायेगु निंतिं र वय्कःपिनिगु मनोवृत्तिया निंतिं झीसं छगू प्रशिक्षण तयागु जुल। व हे प्रशिक्षणया झ्वलय् थौं झीसं उद्घाटन समारोह यानागु जुल। व उद्घाटन समारोहयात काठमाडौँ महानगरपालिकाया उपमेयर मय्जु हरिप्रभा खड्गीजुं उद्घाटन यानादीगु खः। अले थ्व प्रशिक्षण स्वन्हु न्यंक जुइगु जुल। थौं असार 25 गते कन्हय् अले व कंस थ्व लगातार जुइगु जुल। अले थ्व प्रशिक्षणया मू आजु धइगु युवातय्त न्ह्यःने बढे यायेगु खः। वय्कःपिन्त नेतृत्व यायेगु निंतिं झीसं न्ह्यःने बढे यायेगु निंतिं थ्व प्रशिक्षण ज्याझ्वः यायेत्यनागु जुल। सुभाय्। नेपाल खड्गी सेवा समितिले आयोजना गरेको यस नेतृत्व तथा वृत्ति विकास कार्यक्रमको मुख्य उद्देश्य भनेको युवाहरूलाई हामीले उहाँहरूलाई मोटिभेट गर्ने र अगाडि बढ्नको निम्ति अहिलेको यो विश्वमा विद्यमान भएको महामारी कोरोना भाइरसले गर्दा हाम्रो दिमाग नै सङ्कुचित भइसकेको छ। त्यसमाथि हाम्रो पढाइ लेखाइ पनि अनलाइनभित्र सीमित हुँदाखेरि हामी हाम्रो घर घरमा भएका बालबच्चाहरू अथवा 16 वर्षभन्दा माथिका महानुभावहरूले आफ्नो वृत्ति विकास गर्न र आफूलाई बृहत रूपमा अगाडि बढाउनको निम्ति एकदमै अगाडि बढ्न गाह्रो भइरहेको स्थितिमा अहिले नेपाल खड्गी सेवा समितिले आफ्नो एउटा दायित्व सम्झेर यो महामारीबाट यो लकडाउन सकिसकेको अवस्थामा अब कसरी अगाडि बढ्ने त भन्दाखेरि एउटा प्रशिक्षणबाट हामीले दिमागलाई वार्म अप गरेर अबको नयाँ कार्यक्रम हामीले सुरुवात, अबको नयाँ जिन्दगी सुरुवात गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका हौँ। हुन त हामीले यस्तो महामारीमा पनि कार्यक्रम गर्‍यौँ भन्ने पनि हुनसक्छ, तर यसलाई भन्दा पनि हामीले यो महामारीलाई मध्यनजर गरेर सोसियल डिस्टेन्स राखेर र एकदमै मिनिमम जम्मा 25 जनालाई प्रशिक्षार्थीहरूलाई मात्र सहभागी गराएर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र एउटा प्रशिक्षणमा धेरैभन्दा धेरै सहभागिता भयो भने धेरै हामीले ज्ञान गुणका कुराहरू लिन सक्दैनौँ, किनभने यो खुलेर अगाडि बढ्ने र अरूको अगाडि बोल्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमता अभिवृद्धि गर्नुको निम्ति थोरै थोरै सङ्ख्यामा चाहिँ धेरै सिक्न सक्ने भएको हुनाले हामीले सीमित सङ्ख्या मात्र प्रशिक्षार्थीहरू राखेर यो कार्यक्रम गरेका हौँ। र समापन कार्यक्रममा पनि हामीले हाम्रो मेयर साहब, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यज्यू र उपमेयर हरिप्रभा खड्गीज्यूलाई पनि उहाँहरूलाई पुनः हामीले निमन्त्रणा गरेर सम्पूर्ण जातीय खलः पुचःहरूका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू उहाँहरूलाई निमन्त्रणा गरेर समापन कार्यक्रम भव्य रूपमा गर्ने नै छौँ। धन्यवाद।